शिवरात्रि सत्र लाग्दा यस्तै हुन्छ कि।
ओ, कत्रो बडा यहाँ हात हाल, हात हाल, हो त यहाँ।
ओइ, ओइ, हातमा। देखे, देखे, बुझेन होला।
लामो फैटा हो भने।
कत्रो बडा रहेछ यार।
भनिरहेको छु अनि फेरि।
देख्दै नदेखिरहनु म त ल।
फाइनली फेरि पनि एउटा दाउ लागेको छ होइन। बडे मुश्किल से पर गया ये।
फेरि फगेटा प्याउदी खोलाको।
यहाँ नि यो।
डह्रो रहेछ यार त्यहाँनिर त यार। ए, छवटा। एकचोटि जाल हान्दाखेरि छवटा माछा। वा, यस्तो भए पो माछा मार्न पनि मजा आउँछ त यार।
New house for you.
So hello and namaste everyone, welcome back to my channel again. I hope सबैजना सन्चै हुनुहुन्छ होला है। म पनि सन्चै छु, अलिअलि रुगा मात्र लागेको हो। रुगाको औषधि चाहिँ अब गर्नलाई जान लाग्यो माछा मार्नलाई। आज चाहिँ हामी प्याउदी खोलामा माछा मार्न जान्छौँ। प्याउदी खोला भनेको चाहिँ मेरो घरबाट चाहिँ 2 मिनट तल चाहिँ छ प्याउदी खोला चाहिँ। अरू दिनमा चाहिँ हामी जुडी खोलामा, कहिले मर्स्याङ्दीमा माछा मार्न गइरहेको थियौँ। आज चाहिँ आफ्नै घरमुनिको खोलामा पनि विचार गरौँ के कतिको माछा चढेको रहेछ। मर्स्याङ्दीबाट चाहिँ भल आउने बेलामा चाहिँ माछा चढ्छ, त्यही भएर चाहिँ आज विचार गरिहालौँ भनेर चाहिँ मैले जाल बोकेर आएको छु। र मेरो साथमा चाहिँ हुनुहुन्छ हाम्रो विक्रम सर, विक्रम लामा।
हेलो गाइज, के छ?
भाइरल बोय।
मलाई त कस्तो लाज लाग्यो होइन बोल्न नि यार। के भयो?
धेरै दिन पछाडि चाहिँ विक्रम लामालाई पनि देख्नुभयो होला। धेरै त के भन्नु, अस्ति सिद्ध गुफाको भ्लगमा चाहिँ छुट्यो लाउरे चाहिँ। र आज चाहिँ मैले बोकेर आइसकेँ। र अरू अरू केटाहरू चाहिँ आफ्नो काममा बिजी भएको कारण चाहिँ हामी दुईजना मात्र छौँ आज। त्यही हो, अहिले चाहिँ यी सबै रोपाइँहरू पनि भइसकेको छ खेततिर, गाउँघरतिर। र पुरै आकाश पनि खुलेर आइरहेको छ। दिउँसोको 1 बज्न लागिसकेको छ। अहिले चाहिँ घाम लागिरहेको छ। अब काम पनि छैन, त्यही भएर यसो खोलातिर झरिदिउँ भनेर। ल, प्याग्दी खोला चाहिँ यो है, खासै ठुलो पनि छैन, खासै सानो पनि छैन। अहिले चाहिँ मनसुनको सिजन भएको भएर चाहिँ माछाहरू थुप्रो माथि तलबाट माथि चढ्छ भनेर चाहिँ हामी आज जाल खेल्न लागिसक्यौँ है। ल, अब चाहिँ ढिला नगरिकन छिटो छिटो जाल झिक्छु म, अनि त्यसपछि जाल खेल्न पर्ने हुन्छ। के कति माछा मर्छ म तपाईँहरूलाई देखाइहाल्छु। ल, आज चाहिँ यो फुर्लुङ भोराउँछौँ होला हामीले। पानी पनि ल्याएको छौँ। यस्तो गर्मी छ, पानी त खानै पऱ्यो होइन, आफूलाई हाइड्रेट बनाउनु पऱ्यो।
पऱ्यो, पऱ्यो, पऱ्यो।
र जाल चाहिँ हो मेरो सानो चिटिक्क छ, त्यही दुई हाते जाल होला यो चाहिँ, दुई हाते तिन हाते जाल हो। र खोला नि सानो भएको भएर चाहिँ सानै खोलामा खेल्नको लागि यस्तै जाल ठिक हुन्छ। ल, जाल।
फर्स्ट सटमा हाम्रो फर्स्ट माछा परिसक्यो होइन?
फगेटा।
टक्क। माछा, एक लट हानेको माछा एक लट तल भागिदिइहाल्यो। सेकेन्ड लट हुनेछ। टक्क। माछा झुक्किया जस्तो लागिरहेछ मलाई। माछा झुक्के, झुक्के, झुक्के। ओइ, झन्डै लडेको। पर्छ सिमसिम। फेरि पनि एउटा पर्न सफल भइसकेको छ हाम्रो, होइन? हाम्रो निरजले बुदुना पाएछ टक्क।
बुदुना पऱ्यो।
अलिकति के हो, घामले हो के हो खै देखिँदैन, खुत्रुङ हो कि फुत्रुङको माछा है। टक्क लाएर हामी फेरि एक लट हान्नेछौँ। यो लटमा फेरि पर्नेछ भन्ने आशा छ। लौ, not good यार। पऱ्यो त, ऊ, ऊ, ऊ भन्दैछु नि मैले।
फेरि बुदुना।
झुन्डे छ हौ।
बुदुना।
टक्क। धेरै भइसक्यो नपरेको, अब चाहिँ पढ्नु पर्ने हुन्छ। यहाँ लु।
ऊ पल्टिरहेको रहेछ क्या अब। ल मैले पनि देखिरहेको कि फिर्लिक्क हुन्छ त।
ल फेरि एउटा बुदुना
ल्याउ न्याउ बाहा ढुङ्गामा अड्के ताना न।
यहाँ पस्यो, परिरहेको
परिरहेको रहेछ
बुदुना
धन्न, काँडी चाहिँ अड्केछ यो।
हिँडिरह होइन माछा त पछाडि पछाडि भयो है।
मैले भिडियो गरेँ कहाँ कहाँ गरेँ गरेँ माछा हेर्ने चक्कर। मलाई चाहिँ अगाडि बढ्न देखाएन माछा भाग्छ भनेर, त्यसैले म यहाँ पछाडि बसेर लुकेर एकदम भिडियो गर्दैछु। हामीभन्दा पछाडि पनि फिसरम्यान छ टक्क। हामी पछाडि जाँदै थियौँ अनि उहाँ देखेर चाहिँ हामी एकदम अगाडि छेकेर काटेको उहाँलाई। पऱ्यो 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 पऱ्यो, तर म आउनु कसरी?
बुदुना
पर्न सफल
फेरि पनि बुदुना मारेर सफल भयो हामी।
हुनैपर्छ नि, फेरि फेरि पनि सफल भौ, राम्रो प्रगति गर। अहिले ठुलो ठुलो माछा पार है त। हो त्यतिखेर चाहिँ लड्न पाइन्न। खै त अहिलेसम्म परेको छैन। कति बजेको दाउ हेरौँ। झुक्काएर हामीलाई पार्दैन धन्नै माछाले।
बिजोग बल्ल के।
धन्नै फुत्केको त्यही पनि परेन भनेर निस्केर हिँडेको, तर जालमा झुन्डिरहेको रहेछ। देख्न सफल भयौँ हामी। फिक्स हो। एउटा भाग्न सफल र एउटा पर्न सफल। हेर्दा हेर्दै भागिदियो। ऊ धन्नै यो पनि
ठिक्क साइजको मिडियम साइजको बुदुना।
एउटा फैँटा त भाग्यो यार।
अलिक पुवाल ठुलो छ कि यो जालको, माछा चाहिँ सानो सानो, पुवाल चाहिँ ठुल्ठुलो भएको छ।
यहीँ भाग्यो। ऊ पल्टे
पल्टे फुटिन्छ कि यो जालबाट फैटा त।
फेरि पनि पर्न सफल भएको छ होइन।
पर उयो यतापट्टि
कहाँनिर हो? ए झुक्किरह
भन्दै भागिरह्यो। आज त बुदिनै बुँदैन मात्र, यत्रो यत्रो साइजको मात्रै।
के हो त?
ठ्याक्क हावामा त हो, त्यसै हाल्नु होइन। मैले दोस्ती होइन।
तिमी चाहिँ यार हातैमा आएको थियो नि देखि।
देखिन फैँटा।
हात यहीँ हातमै कुलुलुलु गरेर भागिदिएर।
नाइस सर्ट दुईजनाकै। स्विमिङ बफेलो, ए बफेलो स्विमिङ माछा मार्ने स्पटमा के छ? Hello, how are you, where are you from? Bus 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 पौडी खेल। Finally
finally फगेटा
we got here.
हेर बल्ल लागिरह। उयो फगेटै हेर चाहिँ सर्लक्कै परेको।
Yeah yeah दुलोमा पस।
बाजे चाहिँ फर्किनु भयो, माछा परेन भनेर।
आफ्टर लङ टाइम।
ठ्याक्कै हाम्रो पनि माछा पऱ्यो कि। बाजे चाहिँ ऊ तल मर्स्याङ्दीको यो खोलाको डुबान मर्स्याङ्दीबाट आउनुभएको र हामी चाहिँ माथिबाट।
ठिक छ, पर्दैछ बिस्तारै बिस्तारै। प्रतीक्षाको फल मिठो हुन्छ नि साथीहरू, के के हो र? दुःख गर्नेछौँ, मेहनत गर्नेछौँ, अझै पसिना चुहाउँछौँ। हेरौँ दुःखको परिश्रम कति आउँदो रहेछ। फेरि पनि एउटा दाउ लागेको छ होइन, बडे मुस्किल से पर गया ये।
फङ्गेटा
सुई।
एकछिन त देखे उफ्रे उफ्रे बल्ल बल्ल गरेर आयो।
धेरै बेर निहालेर हेरौँ, बलैदेखि माछालाई फङ्गेटा। तर मैले कहाँ देखाएँ क्यामेरा थाहा भएन आफूले। पल्टे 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 यता दौडियो,
पल्टिरहेको कि
पल्टे पल्टे।
यसरी एउटा एउटा लागिरह्यो त।
हेर हेर, जाल झरी भएन मान्छे दौडिसक्छ।
फङ्गेटा लास्ट बाटो हो कि फङ्गेटा भन्दा बाटो हेऱ्यौँ भने
नपरेर सुख पर्नै पऱ्यो नि।
फङ्गेटा
धेरै बेर सिआइडी
ए बुदुना रहेछ। धेरै बेर होइन हौ परिरहेको त अहिले त, त्यो त धेरै बेर कि धेरै बेर परिरहेको।
होइन भने माछा हेरेर के धेरै बेर निहालेर हेरेर सिआइडीले चाहिँ पुरानो पुरानो डकुमेन्ट केलाउँदै क्रिमिनल निकाले चाहिँ उसले नि माछा धेरै बेर निहालेर हेरेर निकाले कि निकाल्न चाहिँ।
ए धेरै बेर माछा हेरेर
तर यत्तिको चाहिँ हुनुपर्छ है, एउटा फिसरम्यान भएपछि यत्तिको मेहनत चाहिँ हुनुपर्छ होइन। अब उसले फुत्त जाल फाल्छ, जाल झार्नुभन्दा अगाडि मान्छे वहाँ पुग्छ। सुई हो। तर ऊ बिचमा हिँडे,
खोइ हिँडिरह हिँडिरहेको कि यो माछा
तर जालमा ठोकिएन, देखिनँ मैले जालमा ठोकिएको। कता हो? उही, उहुइ, उइलेलेलेलेले। कहाँ हो भने मलाई हेर्दै आची आची अहिले ढुङ्गाले थिचिदिन्छु अहिले नि। चुप होला, तेरो घर यहाँ हो, नयाँ घर पानी बिनाको। पर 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 पऱ्यो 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 पऱ्यो।
बुदुना लाग्यो।
टाउको ढुङ्गाले चढाइदियो, अब देउतालाई चढाउने हो।
चढिसक्यो बुदुना ठ्याक्कै चुडिरहेको कि मुर्कुटा भयो यार। ए अर्को पनि रहेछ यार।
ए त्यसलाई पनि मुर्कुटा बनाउने हो।
के बनाउने यसलाई? मुर्कुटा बनाउने नबनाउने?
डालो इधर
फेरि फगेटा प्याउदी खोलाको।
we got एउटा एनाउन्समेन्ट, कृपया खोलाको माछाहरू हामीले जाल लाँदाखेरि जालमा पर्नु होला। तपाईँहरूको निम्ति नयाँ घर रेडी बनाएका छौँ हामीले। ऊ अर्को नि रहेछ ल है त।
अर्को रहेछ।
नयाँ एनाउन्समेन्ट गर्दै थिएँ, पुरै नभइकन आएर नयाँ घरमा बस्न रहर गरिसकेको छ नि।
त्यसले चाहिँ क्या है?
ल ल कस्तो त आयो नयाँ घर? बेलुका भोलि भिडियो हेरेर कमेन्ट गर है ल।
सत्र लाग्दा यस्तै हुन्छ कि
ओ ओ ओ कत्रो मलाई यहाँ यहाँ हात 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 हो त यहाँ छ भनेको भेटाएन।
के थियो?
फङ्गेटा होइन कसम के। यतापट्टि हेर त, ऊ यहीँ छ, त्यहीँ छ।
ओए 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 हातमा देखेँ बुझेन होला।
फङ्गेटा भने
कत्रोवटा रहेछ यार, हेर्दा
भनिरहेको छु अनि फेरि
देख्दै नदेखिरहने म त। ल ठुलै रहेछ त।
क्या बोलते हो यार,
ऊ अर्को नि रहेछ, बुझ्दैन के माछै देख्दिनँ म त यार।
देखिरहेको छु यत्रो ढाड देखाएको छु मैले, भाग्न सकेन त्यो, देखाएन, हात हाल्दै हाल्छ छैन भन्छ फेरि।
कत्रो कत्रो रहेछ त्यो, दुईवटा रहेछ त यार।
सफल भइसकेको छ। यहाँ माछा एउटा यहाँ परिसकेको छ। अब माछा लिन पानीमा जाँदैछु, पानी एकदम ठुलो छ, मलाई डर लागिरहेको छ। ए
धेरै समयपछि।
तर मैले क्यामेरा कहाँ देखाएँ मलाई थाहा छैन है। नाइस।
यता पो भागेछ बुझेन।
ऊ परेन। ऊ एउटा त भागेको,
खै तिनवटा त अठाएँ, चारवटा त अठाएँ मैले हातमा, चारवटा अठाएँ यार।
चारवटा क्या यार।
यतिको उठाइदिउँ। अरे
ऊ पक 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 पक।
पाँचवटा,
मुला भुँडी नि, उही अन्डै अन्डा रहेछ यार।
पाँचवटा माछा यार एकैठाउँमा। वे हेर्दा हेर्दा हातभरि माछा हानेको पाँचवटा रहेछ यार। आम्मामामा खगेटै खगेटा यार, डह्रो रहेछ त्यहाँनिर त।
तर पच्यात्तै बनाइदिएँ मैले चाहिँ। कस
ल हेर्दा ल हात हात त ल अछि
ल्याएर मार न, मैले जस्तो भुँडी निचार।
ल वे छवटा, वे डह्रो दाउ लगाइहाल्छ यार दुईवटा।
उही यहाँ पनि ए
सो डह्रो के अरे शीतल ताप्न आएर चाहिँ दामी ठाउँमा दाउ लाग्यो कि, यस्तो निक्लिँदै ननिक्लेको फेरि।
भुँडी छैन यसको त, यसको मैले भुँडी निचार रे।
तिनवटा।
अन्डै अन्डा रहेछ यार बिचरा यार।
म त जालै छोडेर माछा समात्दिएँ यार। चारवटा, चारवटा कि पाँचवटा भयो।
चारवटा भयो, त्यो पाँचवटा यो छवटा
यस्तो लाग्यो भने त कति बेर लाग्छ त नि भारी पुग्नलाई, भारी पुग्नलाई कि।
भारी बोक्न।
हेर्दा
यहाँ नि यो
छोरा डह्रो रहेछ यार त्यहाँनिर त यार।
अन्डै अन्डा रहेछ फेरि सबको पेटमा। लेडिज ग्याङ रहेछ के, सब भुँडी बोकेर रहेछन्।
अहिले अन्डाबारी सिजन हो कि आउँदैन क्या।
यसको पेट अलिक ठुलो भएर रहेछ कि, यो अन्डा फुटेर होला पहेँलो भएको।
ए छवटा, एकचोटि जाँदा भन्दाखेरि छवटा माछा। वाह, यस्तो भयो पो माछा मार्न पनि मजा आउँछ त यार।
न्यू हाउस फर्यो
झऱ्यो।
झरोस्
ए डह्रो लागिरहेको यार एकैचोटि यार।
पल्टिरह, ऊ फेरि म उठाइदिउँ भन्छ।
यसरी झ्याप्का जा भाइ, छ छवटा लाग्न थाल्यो भने त कति बेर लाग्छ त नि।
Nice. Once again
बुदुना रहेछ अहिले त,
we got बुदुना। हामीले पाकिसक्यो यार।
बुदुना इन the house.
जाऊ फेरि पनि हामी देख्न सक्छौँ। ल्याउ
कहाँ जाऊ माछी मेरै डढिया।
फुत्के क्या हो,
अरे
पर्यो त पर्यो त होला नि, खै छैन क्या भुइँमा।
पऱ्यो रे पऱ्यो रे पऱ्यो रे पऱ्यो रे।
फगेटा ए होइन बुदुना।
छर्लङ्गै देखाएको थिएँ यसलाई मैले त परेको।
मैले पनि देखेर मात्रै भ्याएको त रहेछ क्या, तकलक टाउको देखाएको भनेर। बुदुना पो रहेछ।
परेन।
कति भयो खै?
टक्क मासु चाहिँ ए उठिसकेको धेरै नै। आहा
साह्रै गर्मी भयो अहिले चाहिँ, निकै चर्को घाम लाग्यो। अहिले चाहिँ 3:15 भइरहेको है घडीमा चाहिँ। हामी चाहिँ एकैछिन पानी खायौँ अनि यो शीतल ताप्यौँ एकैछिन र यो खोलाको कलकल कलकल पानीको आवाज सँगसँगै एकछिन गफसफ गरेर फेरि हामी अलिकति गन्तव्य लम्बाएर अलिकति माथि जान्छौँ। माथि माथि जाऊँ, हेरौँ के कति माछा पर्छ। त्यसपछि चाहिँ फेरि परेन भने चाहिँ हामी घर फर्किन्छौँ। खै कति माछा पऱ्यो लाउरे?
हाई ए माछा म त हाई गर्दैछु यार।
लाउरेलाई निन्द्रा लाग्यो जस्तो। यही हो अहिलेसम्म मारेको माछा चाहिँ, अझै मार्नै बाँकी छ हामीले चाहिँ। यो दाइहरू नि तिहारी खेल्न आउनु भएको रहेछ। खै दाइ कति पऱ्यो माछा? ए सानो सानो लोवाहरू पनि पर्दो रहेछ त्यसमा त। ल दाइहरूको माछा पनि देख्न सक्नुहुन्छ।
त्यो होइन कि ट्याक्कै यसो गरेर राखिदिएर अनि छोडेर आउने हो कि एकछिन त आरामै गरौँ त। मन मर्सिदिया फेरि अस्ति ट्युब।
कहाँबाट आउनुभयो तपाईँहरू?
हामी पूर्णे पिपल।
ए पूर्णिगलबाट पो।
त्यो बाँधेर छोडिदिनु।
अनौठो माछा परेको छ। यो चाहिँ सुइते अथवा लौवा माछा भनिन्छ। यो चाहिँ मर्स्याङ्दीबाट चढेर आएको माछा हो कि। हेर्न कस्तो लामो छ नि त। यसलाई चाहिँ लौवा अथवा सुइते माछा भनिन्छ। यो चाहिँ झुकेर पऱ्यो कि, योभन्दा ठुलो छ जालको पुवाल चाहिँ।
ल हाल्दै हाल्दै
परेको चाहिँ पऱ्यो, झुकेर पऱ्यो यो त।
झुक्केर पऱ्यो अरे। बाहा यहाँनिर फिक्स छ। सुई वान्स अगेन
फेरि पऱ्यो बल्ल बल्ल।
वे ठुलै रहेछ।
फैँटा हेर्दा टल्केको
हेट सुन जस्तो टिलिक्क। कहाँ जान्छौ मछडिया, यो फुर्लुङ ढडिया।
गच्चको फैँटा
ल जा। पर्यो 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 पर्न त पर्यो, के पर्यो के पर्यो। हो यहीँ हो कि खासमा मैले भन्नु खोजेको चाहिँ यहाँ हो, तर यहाँ पनि परेन। ए गलत,
गलत सिन भयो
दौडी दौडी दौडी। पालि हामीलाई झन्डै माछाले झुक्काएन छैन भनेर जाल हान्न लाग्यो, माछा परिसकेको रहेछ। अब के हो भने अब साथीले जालै राम्रोसँग हेर्दैन अनि झन्डै माछा उम्किएन।
है।
ओहो
यहाँ यस्तोमा सिरामा खेले होला भनेर हानेको थियो नि, देख्दै देखिनँ त मैले, के गरौँ।
ल अगेन वान फङ्गेटा is coming. ला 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 ओइ ओइ उफ्री उफ्री चाहिँ खोलायो आफूको टाउको त फेरि आची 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 कहाँ कति उफ्रेको यो। अरे चेताउँछ त यसले त मलाई त। पर्न सफल
दुईटा
दुईटा रे होइन। ऊ झन्डै लडेकोमा थियो कि मैले देखिरहेको थिएँ नि।
फगेटा
होइन
यतापट्टि फगेटा
यता फैँटा त्यो बुदुना हालेर फैँटा। ओ यही हो कि मैले चलाइदिएँ, यही हो, फिक्स हो, यही हो। वान सेकेन्ड फेरि पनि समाउन सक्सेसफुल।
दुईटा
दुईटा ए ल आइया अथा उनी हो साथी यता।
डोना थापा कस्तो भन्छ त झट्ट हात।
कस्तो नदेखेको अरे।
ल
निकाल्न न त्यो ए प्याका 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 भइसक्यो। पानी चाहियो? के हिँडिरहेको मैले देखाएको थिएँ नि। यो त ठुलो छ, आरामसे झरेको यो।
त्यस्तै भयो कि माछा परेर अलिकति टाढ पर्छ कि यो ढुङ्गा भन्दा।
ऊ समाइगयो रे। हाँ?
आधा यो यहाँ त यार माछाको बादै हो कि यो त। हेर्दा कत्रो छ।
खै कता हो?
ए
ए अन्त नि ल
अरू पनि थियो यार।
हो र देख्दिनँ त अनि। ऊ ऊ ऊ ऊ ऊ ऊ हुनै पऱ्यो नि, नभए त सुकै छैन नि। नयाँ घर बसौँला सानै घरमा, मै राजा तिमी रानी। ल जा। पनि हामी देख्न सक्छौँ माछा।
बुझेन
यस वान्स अगेन I थापिङ एकदम करेक्ट।
डह्रो खाएर त्यतिर बुझेन कि त्यो खुट्टामा डह्रै।
यही छ है छ है।
हुँदैन त है।
ए टन्नै
यतातिर त बवाल रहेछ कि योमा हामीले अलिक थाहा मिलेन कि।
पाखामा नि हाल्यो साथीले। वान्स अगेन we got उफ्री कति उफ्रिनु मन छ जानी। ए पायो ऊ
अर्को पनि रहेछ
छ नि भने हो, यही हो टल्केकोमा।
यहाँ, अर्को पनि छ। खगेटा, this is खगेटा and this is बुदुना।
तल देखा त माथि पो रहेछ त। यहाँबाट भनिदिनु पर्छ यार माछा छ भनेर यार।
त्यहाँनिर देखेको थिएँ यार, ढिलो गरेँ होइन मैले।
त्यो यत्रो ठुलो माछा यार धन्य गएको यार,
कत्रो ठुलो हो त नि। ओहो
भुक्लो भुक्लो गरिरहेको थियो हामी।
वे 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 वे
धुलोमै गयो। पऱ्यो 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 बुदुना।
उतापट्टि हेर्दा
ऊ वे यतापट्टि पनि छ कि है, हेरौँ न। ल फङ्गेटा दुईटा हा, दुईटा हा
वे तिनवटा रहेछ, यतापट्टि पनि छ।
हो।
अँ ए बवाल लाग्यो बवाल।
ल ल ल ल ल पाँचवटा लाग्यो यसमा नि।
बुदुना पाँचवटा परेको है। अर्को पनि बुदुना यतापट्टि पनि छ कि, ठुलै खायो पनि। एकैचोटिमा यार पाँचवटा पऱ्यो यार।
पर्छ नि।
लाग्यो यार।
दाइ खाना न नि गातो पऱ्यो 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 पऱ्यो। ऊ ऊ छ छ छ छ छ छ छ।
अर्को पनि रहेछ यार।
त्यही हातबाट लुम्केको क्या।
त्यही हो।
अर्को छ कि? ओइ, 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 ओइ। क्या? ए। फिट्टे माछा पनि गिरायो नि हातबाट। फिट्टे माछा छ त्यही। साह्रै गर्मी। आज चाहिँ चर्को न चर्को घाम लागिरहेको है, अघि मैले सुरुमै भनिरहेको थिएँ। अहिले चाहिँ हामी धेरै माथि आइसक्यौँ। यहाँबाट अब 1 घन्टा लाग्छ होला घरसम्म सुई सुई हिँडेर जाँदाखेरि पनि। त्यही भएर चाहिँ अहिले चाहिँ 4 बजिसक्यो। अब अबेर पनि भयो, भोक पनि लाग्यो, थकै पनि लाग्यो। अब चाहिँ हामी फेरि यही खोलै खोला तल गएर चाहिँ सट्ट घरतिर पस्छौँ। ल गाइज, माछा चाहिँ यति भएछ है। आज चाहिँ निकै माछा मरेको छ अरू दिनको भन्दा चाहिँ। त्यही लगभग आधा किलो जति चाहिँ होला यसमा। अनुमान गरौँ, बुदुना अनि फङ्गेटा मात्र छ है अहिले चाहिँ माछा। काउरेलाई चाहिँ थकेलाएर लम्पसार परिरह। अब चाहिँ हामी बिस्तारै बिस्तारै खोलाकै खोला तल तल झर्छौँ। निकै थके लागिसक्यो अहिले चाहिँ। त्यो त्यही हो है। अब चाहिँ हामी बिस्तारै बिस्तारै झर्छौँ। एक फुर्लुङ मार्ने भनेको लगभग आधा चाहिँ भयो, आधा किलो जति चाहिँ भयो कि यो फुर्लुङमा। जे होस् आज चाहिँ मिठो माछा मऱ्यो भनौँ। ल फाइनल्ली हामी घर आइसक्यौँ। माछा चाहिँ म देखाउँछु कति भयो भनेर चाहिँ।
बिहानमा शीतलमा गएको, अन्त के भन्नु मान्छ नि। अस्तिभन्दा धेरै है।
ल माछा चाहिँ यति भयो। पुदुना र फङ्गेटा गरेर चाहिँ लगभग एक थाल, एक पाउ, लगभग आधी किलो होला माछा चाहिँ।
ए हो।
फङ्गेटा र पुदुना सबै।
सुई।
ल यति भयो माछा चाहिँ आजको सिकार। फाइनली हामी घर आइसक्यौँ र मेरो हातमा देख्न सक्नुहुन्छ पाकेको आँप।
ओए। ओए।
सिजनको फल साह्रै मिठो है। दिनभरि माछा मारेर चाहिँ हामी थाकेको थियौँ र अहिले चाहिँ आँप खाँदैछौँ। सो त्यही हो, आजको फिसिङ भ्लग चाहिँ यहीँसम्म समाप्त भइसकेको छ। समातेको माछा चाहिँ अब तरकारी बनाएर खानुपर्ने हुन्छ। र अब आउने दिनमा फेरि पनि अझ इन्ट्रेस्टिङ इन्ट्रेस्टिङ भिडियोहरू, भ्लगहरू आउने नै छ भन्दै आजको भिडियोबाट चाहिँ
बाई।